वर्ष २०७६मा बैंक तथा वित्तीय क्षेत्रभित्र चर्चित भएका केही ठूला घटनाले विश्वको ध्यान समेत नेपालतिर केन्द्रित गर्यो। बैंक ह्याकिङ प्रकरण, डेपुटी गभर्नर माथिको निलम्बनदेखि बिग मर्जर लगायतका कारण २०७६ साल आर्थिक पक्षबाट समेत सम्झन लायक बनेको छ। बैंक ह्याकिङ प्रकरण। वर्ष २०७६मा चिनिया ह्याकरहरूले नेपालका बैंकका एटिएम बुथबाट करोडौं रुपैयाँ दुरुपयोग गरे। तीन नेपालीको सहयोगमा नेपालका विभिन्न बैंक तथा वित्तीय संस्थाका सिस्टम ह्याक गरी रकम निकाल्न चिनिया ह्याकरहरू सफल भए। भदौ महिनामा नबिल बैंकको एटिएमबाट रकम निकालिरहेको अवस्थामा प्रहरीले 6 जना चिनिया ह्याकरहरूलाई पक्राउ पनि गर्यो। ह्याकरहरूले एटिएम ह्याक गर्न नेपालका 9वटा वाणिज्य बैंकलाई निशाना बनाएको नेपाल राष्ट्र बैंक र प्रहरीको अनुसन्धानले देखाएसँगै ह्याकरहरूको टार्गेटमा नेपालका धेरै बैंक तथा वित्तीय संस्थाहरू रहेको समेत खुलासा भयो, जसले समग्र वित्तीय क्षेत्रमा कारोबार सिस्टमको सुरक्षाका लागि गतिलो पाठ समेत पढायो। राष्ट्र बैंक नीति अनुसार बिग मर्जर। नेपाल राष्ट्र बैंकले नेपालमा वाणिज्य बैंकहरू धेरै संख्यामा भएको भन्दै वर्ष २०७६मा बिग मर्जरको नीति लियो, जस अनुसार राष्ट्र बैंकले बैंकका सीईओ तथा अध्यक्षहरूलाई आफ्नो लागि पार्टनर खोज्न भन्दै 7 दिने अल्टिमेटम नै दियो। ग्लोबल आइएमई बैंक तथा जनता बैंक एक आपसमा गाभिएर मङ्सिर 20 गतेबाट एकीकृत कारोबार समेत सुरु भयो, जसलाई वर्ष २०७६मा बैंक तथा वित्तीय क्षेत्रमा भएको ठूलो उपलब्धिको रूपमा मानिएको छ। मर्जरपछि बैंकको चुक्ता पुँजी 19 अर्ब पुग्यो भने निक्षेप करिब 2 खर्ब 10 अर्ब तथा कर्जा 2 खर्ब पुगेको जनाइएको छ। गभर्नर छनौट। राष्ट्र बैंकका तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालको कार्यकाल सकिनु केही महिना अघिदेखि नै रोचक चलखेल सुरु भयो। अन्तत तत्कालीन गभर्नर नेपालको कार्यकाल सकिएको करिब 19 दिनपछि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी गभर्नरका रूपमा राष्ट्र बैंक प्रवेश गरे। डेपुटी गभर्नर निलम्बन। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि गरिएका निलम्बनलाई वर्ष २०७६मा वित्तीय क्षेत्रमा भएको एक मुख्य घटनाक्रमको रूपमा हेरिएको छ। राष्ट्र बैंकको इतिहासमा नै भएको पहिलो घटनाको रूपमा बहालवाला डेपुटी गभर्नर श्रेष्ठलाई पदीय मर्यादा दुरुपयोग गरेको आरोपमा निलम्बन गरियो। श्रेष्ठले बैंकको लाभांश लैजाने प्रक्रियामा हिनामिना गरेको, सर्वोच्चमा एनसेलमाथि परेको मुद्दामाथि सघाएको लगायतका आरोप रहेको थियो। अन्तत श्रेष्ठले सफाई पाए भने राष्ट्र बैंकमा पुनः फर्किए। बैंक तथा वित्तीय क्षेत्रको सञ्चालकमा व्यवसायी नराख्ने। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट ठूला घरानाका व्यवसायीहरूलाई हटाउने निर्णयलाई बैंक तथा वित्तीय क्षेत्रको एक ठूलै घटनाको रूपमा हेरिएको छ, जसले समग्र वित्तीय क्षेत्रमा हलचल समेत पैदा गर्यो। नेपालको सन्दर्भमा धेरै बैंक तथा वित्तीय संस्थाको सञ्चालकहरू ठूला व्यावसायिक घरानाका छन्, जसलाई यो निर्णयले त्यस्ता ठूला व्यापारिक घरानाको व्यापार व्यवसायमा असर पर्ने स्पष्ट देखाएको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।